अब यतिकै अब भोलि टिप्ने बेला भयो।
आज भोलि टिप्नु।
यो भोलि टिपिहाल्ने हो।
अनि किन
अब पानीमा हाले चाहिँ अलिक फुल्छ, ठुलो हुन्छ।
यो पनि त्यस्तै हो र?
यो सूर्यमुखी भए पनि यो हाम्रो त्यो सिड खाने खालको तेल खाने जातको होइन कि यो त, यो चाहिँ खाने यो बेला भयो।
ए त्यो होइन। अनि यो केमा युज हुन्छ?
यो सोको लागि अहिले सनफ्लावर भन्छ, बच्चाहरू भने एकदम
बाँसमा।
ए हो र, पुरा यो पनि भनेपछि भाइरल हो।
यति
बाहिर।
क्यामेराम्यान त ठ्याक क्यामेराम्यान त ठ्याक ठ्याक बसिरहेको छ।
यहाँ पो रहेछ त।
राम्रो।
म त यो सकेन।
मैले त त्यो उसमा मात्रै देखेको थिएँ है।
कत्रो ठुल्ठुलो भएको छ यो।
यता
आउँदैन।
फुल त
ल
त्यो फुलमा को गएको छ हेर्नु त, छुनु पनि माया लाग्ने।
भनेको
छुन नि माया लाग्छ कि फुल हो तिमी यति राम्री।
है। अब हाम्रोमा चाहिँ नखिच्नु भाइको।
फुल त लाइटै रहेछ। ए यसकै लाइट
यता हो, हामी यता पल्लो गाउँतिर हो।
यता फर्किनु त बाबु, उता खोइ यता हेर्नुहोस् दिदी।
यो त्यति नै फुल्यो हो यो?
ल
ठुल्ठुलो बना
है,
अलि माथि जाउँ, तिनीहरूको छेउछ। केटाहरू कहाँ लुके?
केटाहरू।
ओ।
ओइ प्रकाश डुबिसक्यो।
फुलले छोप्दो रहेछ होइन।
यो प्रकाश, यसको पात र यो झरेको डाँठहरू त्यो सबै राखिदियो ल।
यो पात के काम यत्रो फुल?
तिमीलाई म देखाउँछु त्यहाँ काम लगाएर।
काम के हो
तल नभन्नु, त्यहाँको नदेखाउनु, सुकाइदेऊ घाममा पातल गरी।
यता बोलाउनु भाइलाई।
म लिन आउँछु।
यो त फुलिसकेको हो, अब टिप्न मात्र बाँकी हो नि त।
यो त फुलिसक्यो।
यो फुलेर पनि बढी उस भइसक्यो, कलर
अझ फुलेर
ए यो
गयो,
झऱ्यो होला भन्छ।
अच्छा, यो चाहिँ छिपेको।
यो कलर गइ सिपिसक्यो। यो अलिकति हरियो यति चाहिँ गयो, तर पनि यो चल्छ।
यो के यसमा मिक्स हुने हो के हो?
अब कसैले मिसाएर लान्छ, कसरी चाहिँ अब यसलाई यो मात्र मन पराउँछ नि त।
यतिकै ल।
कति
छुट्टै जसरी घरमा यति दुई चारवटा यसो यसको हाँगा सानो काटेर हाल्दा पनि एकदम छुट्टै खालको मान्छेले के रहेछ, प्लास्टिक हो कि के हो, अनेक हुन्छ नि त।
राख्ने हो।
अब यस्तो बोल्दा अब हजुरहरूले त देख्नु त्यो यत्रो देश घुमेर बसेको मान्छेलाई अब त्यति चाहिँ मान्छेलाई हुन्छ।
त्यति नै यो मेरो।
अहिले चाहिँ युरोपभरि सबैभन्दा बढी चल्ने, विदेशमा नै बढी, अब गल्फ कन्ट्रीहरूमा उनीहरूको आफ्नो हुँदैन, अनि विदेशबाट मगाउँछ नि त, प्लेन भरिभरि मगाउँछ तिनीहरूले,
कति हाल्दा
ए
त्यसरी गर्छ त्यो चाहिँ।
अनि मैले त
जस नेपालको लागि यो नयाँ भयो। अब यो चाहिँ मैले उता भक्तपुरमा पनि छ कि मेरो अर्को फार्म छ उता भक्तपुरमा, त्यहाँ चाहिँ ठ्याक्कै योभन्दा पछाडि अब त्यहाँको आउँछ। अनि हामी चाहिँ यसरी एक एक स्टेप स्टेप गरेर अब त्यहाँ भक्तपुर सिद्धिनुभन्दा अगाडि फेरि अर्को प्लान्टेसन गरेर फेरि यही गर्ने कि अब अर्को क्रप गर्ने कि के भनेर गर्ने हो। जमिन त बाँझो राख्नु भएन।
त्यही त म चाहिँ सोचेको सिजनको हुँदो रहेछ, जमिन बाँझो रहन्छ भन्ने सोचेको मैले चाहिँ।
होइन, हामी एउटा पछि अर्को क्रप गर्दै रहन्छ, क्रप चेन्ज गर्ने कि
ए अब यो जस्तो भनौँ त्यो सकिसकेपछि अर्को के लगाउने हो भने त्यो चाहिँ
अब त्यसलाई फेरि अर्को लगाउने हो। त्यो अब प्लानिङ हुँदैछ के गर्दा बेटर सजिलो। यहाँ अलिकति
मेन यसलाई चाहिँ यसले झुकाउँदो रहेछ क्या। म त सोचेँ यही फुल रहेछ कोपिला रहेछ, यसको कोपिला रहेछ भनेको उ त्यहाँ नै देखेँ क्या, ए यो त कोपिला रहेछ, कहिले फुल्ने रहेछ भन्दै भनेर त यो स्टार्टिङ चाहिँ यही कलरै आइहाल्दो रहेछ है।
यो यस्तो कलर आइहाल्छ, सानोमा यस्तो देखिन्छ ठ्याक्कै, सानोमा यो कोपिला देखिन्छ, अनि फुलेपछि यो खालको आफ्नै हुन्छ।
ए यसको कलर आफ्नै हुँदो रहेछ, यसको कलर आफ्नै, तर कस्तो राम्रो क्या यो।
यो त एकदमै बजारमा त सबैभन्दा यो मैले पोहोर चाहिँ फेरि फुल्न माने भने जाडोमा लगाएको जाँदैन।
छिटो नजाने पनि होला नि यो त है।
यो फुल्न थालेको एक महिना भइसक्यो, अनि बोटमै बसिरहेको छ।
त्यही भन्नु
मैले चाहिँ अब टिपेर राख्दाखेरि ओइलिन्छ, बरु बिग्रिन्छ, स्टोर पनि छैन, स्टोर पनि अब सानो ठाउँ त पुग्दैन त यत्रो राख्न, अझै दुई ट्रक छ होला,
आम्मामामा,
अनि एक ट्रक जति लगिसक्यो होइन, दिनकै ओसारिरहेको छौँ त हामी बिहान बिहान।
यो त एक किसिमको झन्डै झन्डै त्यो के अरे सुपारी फुलको जस्तैको रहेछ क्या यसको त।
हो
त्यो त छिटो नझर्ने क्या, त्यो झर्दैन नि होला यो त है, यो झर्छ होला बरु।
झर्दैन अलि। यो पनि यतिकै त झर्दैन त, यो हल्लाएर यतिकै झर्दैन, यो यतिकै झर्दैन, यो पनि त्यसरी झर्ने नै भएन यो।
ए यो फङ्गस
हजुर यो लाइले
यो लाई चाहिँ उपाय छैन।
हो, लाइलाई अब स्प्रे गर्नुपर्छ। अब अहिले गऱ्यो भने के आउँछ, यहाँ दाग देखिन्छ, त्यही भएर बरु यसलाई एउटा भाँचेर फाल्ने हो। फेरि उहाँले देख्ने बित्तिकै।
टिपेर हिँड्छ कि, अनि मलाई भुइँको नटिप भन्छु। यो कुरामा चाहिँ हाम्रो विवाद भइरहन्छ सधैँ।
यस्तो नि त, तपाईँ खेती गर्ने मान्छे पऱ्यो, उहाँ व्यापारी पऱ्यो।
अन्त
अनि व्यापारी अब जस्तो भनौँ न धानमा
व्यापारी पनि होइन, त्यो पनि मिल्दैन। उहाँले के गर्नुहुन्छ भने त्यो लगेर भगवान्लाई चढाउनु भनेर कता के गर्नुहुन्छ भनेर गर्ने हो कि भगवान्लाई चढाउने मेरो भने आफ्नो उसो होइन, भगवान्लाई चढाउने हो भने यो मध्येमा राम्रो जुन छ त्यो लगेर चढाउनु, अनि यति
त्यो
सही हो, सही सही।
धेरै नचढाउनु होइन। भगवान्को अनुहारै छोपिने सम्मानको
म माला चढाउने नारायण थानमा त्यो पुरै भरिको माला
आम्मामामा त्यस्तरी ए लुट्नु हुनु त ठिकै फ्याक्ट्री आफ्नै छ।
होइन, तर होइन फ्याक्ट्री आफ्नो भएर पनि होइन कि त्यहाँ
होइन, फ्याक्ट्री आफू
म
एउटा
जुर्नु पर्छ।
देखाउँछु दिदी, म पक्का देखिहाल्छु हजुर तपाईँ।
अनौठो पनि भयो क्या। त्यहाँ गुरुले भन्नुहुन्थ्यो, अहिले पनि हामीलाई त्यो गुरुले चिन्नुहुन्छ, हामी गएपछि त्यहाँ एक गिलास दुध नखाइकन जान दिनुहुन्न।
अनि कुन दिन्छ त
त्यहाँ के भयो भन्दाखेरि उसले अन्दाजले गरेको, त्यहाँ पसलको अगाडि बसेर
यो हामीलाई त त्यही, म पनि त्यही होइन, यो त फुरुरुरै जान्छ भनेको म पनि।
यो त फुलेको एक महिना भइसक्यो
यो फेरि ऊ छ क्या, खासै भन्यो भने त छुनु नै हुँदैन उतातिर छुन दिँदैन। किन भन्दाखेरि हाम्रो हातमा अब होइन के के टाँसेको हुन्छ, के के आएको हुन्छ, त्यसले गर्दाखेरि
दिँदैन। हो, त्यो मात्र होइन, म आफै पनि के गर्छु भने मेरै एउटा फार्मबाट म अर्को फार्ममा जाँदिनँ कि, किन यहाँ भएको रोग त मैले सँगै मेरो उसमा त अब
यसमा यो हरियो र पहेँलोको बिचमा है
अब लिएर
सेतो पनि सबै गइहाल्यो, टिपिहाल्यो।
हामीसँग त्यो सेनिटाइज गर्ने त्यो खालको सिस्टमहरू छैन, सरासरी फार्ममा जाने हो।
छैन।
मैले टिपेन नि
अनि म चाहिँ अरू अरू फार्ममा गएँ भने त्यो दिन कि फार्म नै जान्न, जे काम बित्यो फोनबाट चलाउँछु, होइन भने म के गर्छु भन्दाखेरि घर गएर नुहाइ धुवाइ गरेर अनि
यो, मैले चाहिँ अहिले त्यो त्यही भएर मैले यो गर्ने
हो
कपडा चेन्ज गरेर अनि बल्ल मात्र आफ्नो फार्ममा नआइ नआउने छ भने त्यसरी आउँछु, नत्र आउँदै आउँदिनँ।
धुप बनाएको क्या, त्यही भएर मैले
यो
अब अहिले त बाध्यता यहाँ तल फार्मबाट माथि फार्म जाने, यहाँको किरा रोग मैले माथि लिएर जान्छु, माथिको यहाँ लिएर आउँछु
प्रयोग गर्छु भनेर। अनि मैले
त्यो हामीले चाहिँ प्रायः जसो के
होइन।
किनेर खुवाउनु फुलहरूलाई त्यो गर्ने भनेर मैले एउटा साथी
त्यो हामीले यहाँ नेपाली बुझिरहेको म वहाँ गएपछि अनि मैले त्यो बुझेँ क्या, उसले उनीहरूले भनेको के हो भने यो भनेको आइसियु हो,
यो गर्नुपर्छ चढाउने भनेर उहाँले
हो एकदम एकदम,
यो आइसियु हो। त्यसले गर्दा जसरी तपाईँहरू हस्पिटलमा आइसियुमा जान्छ त्यसरी जाने हो यो, होइन होइन भने टाढा बस्ने हेर्ने हो, नछुनु भनेको कारण त्यो हो।
हो एकदम हेर्ने हजुर।
टाढा हाम्रो कपडामा आएको हुन्छ र त्यो हामीलाई त देखिँदैन।
अब त्यो सिस्टम भएको छ बाहिर त काम गर्नेहरूले
हरियोमा खिचेकै छैन। ए हट्सेको
के भने
ए मेरो पनि हो नि यस्तो यहाँनिर
हुन्छ कुनै छैन।
कस्तो?
ए ल ल ल हस्
भाइलाई दुईजना आउनु।
ओके
अब त हजुरको पनि खिचिदिन्छु नि
भएको छ कि
ल यता हेर्नु।
अलिकति।
ल।
अलिक चुच्चो।
यो के भयो?
अँ।
यो त स्वानको जस्तो लाग्यो त, कहाँ लगाएको फेरि तिमीले?
ल।
है यहाँ फुल हेर्नु कति राम्रो छ, के अरूलाई हेर्नु होइन, यस्तो राम्रो फुल नहेरेर यस्तो छ। फुलमै सुत्ने हो आज हामी।
यस्तो भएर यो टिपेर होइन, यस्तो भएर पो ट्याक्क देखिन्छ।
झरे पनि
त्यो नहुनु पर्ने कि यस्तो गर्नुपर्ने हो,
सिकाउँदै कस्तो गर्नु सिकाउँदै
यस्तो चाहिँ हुनुपर्छ क्या यस्तो होइन।
ए अँ
हो बल्ल दामी
मात्र आज कसरी थाहा हुन्छ हेऱ्यो।
ल ल ल
हामी मोडल
ल भयो
त्यही मेरिगोल्डको त्यतिखेर त कफीको त्यो दुधको
राम्रो।
त्यो हातमा के हो?
हुन्थ्यो, ब्याडमिन्टनमा खेल्थ्यौँ मेरिगोल्ड फुलले।
यहाँ
ल यता यता।
आमामामा फेरि निम्तो दिएको हो कि
तपाईँलाई नि लिनु।
त्यही मलाई
माथि
अनि यो त
कस्तो रोकेर मैले रोक्नु नपाएर हो।
बाई वान गेट वान भइगयो नि त्यो लिनेलाई त।
हजुर।
माथि गयो नि।
ए कति भन्दै? 1 2 3 4 यहाँ होइन, कति हुन्छ?
चार बाल्टी।
1 2 3 4 होइन, 5 होइन, 4 8।
ए माथिको थिच्यो यता।
जान्छ।
त्यहाँ
8 बाल्टी भयो, त्यहाँ कति भयो?
अब त्यहाँबाट फिनिस गर्दै आऊ उमेश, यता आऊ, यता आऊ न, कहाँमा निक्लिने अहिले?
तिमी यता आउनु,
हँ, कसरी आउँछ?
एकछिन लुका न, अब बाटै बन्द
अनि अहिले भन्दैछु अघिदेखि म तिमीलाई।
के रे?
के हो अरे?
8 दुना 16।
कता राख्नु?
यति हो?
यति नै।
एउटा 20 हालेर
सबै 15 15 15, एउटा दुइटा मात्रै 20 होइन त।
दुइटामा 20।
कुन दुइटा हो? एउटा त्यहाँको 20 होइन, तिमीले नै हालेन।
त्यहाँ एउटा 20 हालेको छु मैले।
अनि यो हरियो।
गुलाबमा पनि यही यो भएन भने एउटा केटीहरू
बुकेमा त यो जति बेला पनि चाहिन्छ नि त,
यो गिलास
रेगुलर कस्टमर थियो एक दिन, अनि सबै फुल लियो, अनि खै त त्यो जिप्सी दिनु त, जिप्सी त छैन, ल तपाईँको फुल तपाईँ राख्नु भएर फुत्तै फालिदिएर भने वहीँ फालिदिएर रिसाएर यो भएन भनेर।
ल हेर, आमामा, त्यति इम्पोर्टेन्ट यो।
रोजको चाहिँ यो गर्लफ्रेन्ड साथी
आमा
अब जे
हो त। रोज यसलाई नहालिकन रोज राम्रै राम्रै देख्दैन
लाँदैन होइन,
यो त त्यो नभइकन यस्तो हो के भने अरू फुलसँग यो राखेपछि अझै झन् ब्युटी हुने भयो,
यो।
सुन्दर देखिने।
सुन्दर ब्युटी।
त्यही भएर त अनि रोजको गर्लफ्रेन्ड भने
तिमीहरूको जस्तै हो क्या त्यो लिपस्टिक सिपस्टिक त्यो टिका लाली पाउडर के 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 लगाएपछि अनि के हुन्छ होइन?
नभयो
त्यति धेरै पनि रहेछ, ठिकै छ होइन? झन् ठुल्ठुलो देख्छ।
यो
ल कसको
यो चाहिँ मेरो भक्तपुरमा नि यस्तै हो, त्यहाँ पनि यस्तो छ।
होला। 60 लाख त उहाँ त 2.5 तला घर बन्छ। ओहो, यति महँगो हुन्छ। अनि यो चाहिँ
यो चाहिँ अस्थायी।
यो
सायद कुन कुन किरा टाँसिएको होला, अनि त्यो अनुसारको
संसारमा सबैभन्दा चिन्ने फुलमा गुलाब,
संसारमा चिन्ने भन्दा पनि गुलाबको परिचय चाहिँ यसमा यो फुलहरूको रानी भन्छ कि यसलाई, गुलाब फुललाई चाहिँ। मैले चाहिँ यसमा धेरै वर्ष अध्ययन गरेँ।
गुलाब पनि
सँगसँगै हिँड्नु नि दिदी, त्यसै भिडियोमा छुट्टिहाल्छ नि।
नेपालको अहिले यस्तो गरेको
एउटा थाहा भइसकेको थियो मलाई।
अहिले परिचय त यहाँ मात्र नभइकन यहाँबाट सुदूरपश्चिमसम्म पुगिसक्यो। उहाँको मेयर आएर एकचोटि हजुर चाहिँ टिकापुर जानु पऱ्यो भनेर मलाई उहाँ टिकापुर लिएर गयो।
हजुर, तपाईँले यसमा त तपाईँले यस्तो गरिदिनु भएको छ।
अब मेरो त नाम रोज
अरूले नै गुलाब खेती गरेछ, तर यसरी मल्चिङ गरेर चाहिँ संसारभरि कहीँ गरेछ छैन।
अहिले त्यो बिहान यो देख्यो भने त
अनि उता नेदरल्यान्डको एकजना खैरे आउनुभयो, उहाँले मलाई धेरै कुरा सिकाउनु भएको थियो।
छैन, मल्चिङ छैन,
तर यो चाहिँ मैले पनि थाहा भएन, यसरी गरेको चाहिँ
विदेशी भनेपछि
मल्चिङ छैन।
मलाई पनि थाहा भएन, यसरी पनि हुँदो रहेछ ल भनेर। ऊ बुढो भइसक्यो त्यो मान्छे, अब गुलाब गरेर गुलाबको बिरुवा बेच।
अनि यो छिपिसकेको किन काट्नु पऱ्यो? बुवाले भनेको सब काट्नु होइन, लास्टमा फुलै फलेन, फलै निस्किएन।
कति राम्रो।
अहिले कराएको कराएको छ मलाई। त्यो खोर्सानीको काटेको खोर्सानी फलेन।
अघि बिहान भए अब बराबर फुल थियो, सबै काटिहालेँ।
अहिले।
ठिकै छ।
अनि यो चाहिँ यो पर्दा गटर यो सबै बन्द हुन्छ।
यो पर्दा चाहिँ त्यसको लागि हेर्नुहोस् न, यो त्यो तानेपछि बन्द छ, त्यो बाहिरको पर्दा लाउनु
यो खोल्ने बेला
पातले लिन्छ, फेरि जरा पुर्याउँछ, जराबाट फेरि डिभाइड गर्छ,
यो पातबाट जरामा जान्छ
जरामा जान्छ। पात भनेको यसको किचन हो कि यो।
यहाँ खाना बनाउने पात
अनि जराले फेरि त्यो पकाउनलाई भने फेरि पातमै पठाउँछ उसले।
हो,
अनि फेरि
तर मैले चाहिँ यो मात्रै बुझेको थिएँ, जराबाट मात्रै बुझेको थिएँ।
ए
यो त पाइपमा पात घुसाएर जस्तो छ त,
यो यसो गरौँ न, क्या हो त्यसो तान्नु, यसलाई सारेर तान्नुहोस् त,
यसलाई कसरी बोरामा हालेर राख्नु नि अब?
जस्तै देखिरहेको छ।
कस्तो मजा आउँछ।
यो त रबरको जस्तो छ।
हात सुन्नु नि तपाईँले।
ओहो,
टोइलेटमा अघि
यो त कपुर कपुर
सन्चो सन्चो
होइन, कपुर।
हेलो,
कपुर कपुर जस्तो है।
ओहो, यो त अनि यो हावा
फुलबसी अरू
होइन, हाम्रै हो।
मजा आउँछ र।
त्यो लिलियम। ए, मैले त्यो उकेको यो यस्तो गरेको।
थाहा पाउनु भयो।
यो चाहिँ के गर्ने हो?
यो अब
यसलाई पनि
मैले अस्ति युरोपभरि यसको बिरुवा खोजेँ, पाइएन। त्यो पहिला यो त झुक्काएर अर्को मान्छेलाई
कति थुप्रो रहेछ त यो त।
यसलाई प्लान्ट
पहिला बाहिर, अब यो ट्राई गर्दैछु यसपालि। यसको
बाहिर चाहिँ नहुने यो।
बाहिर हुन्छ।
बाहिर हुन्थ्यो, कन्ट्याक्ट भइहाल्छ। अचेल त अब नेटबाट कन्ट्याक्ट हुन्छ, अनि हाम्रो ब्याङ्कबाट प्रोसेस हुने हो।
होइन भन्नु,
यो चाहिँ यतै छ त्यतै छ, कता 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 फुल टिपिहाल्यो। यो फुल नटिप्दा चाहिँ दामी दिन्छ हामी गाउँमा।
यो फेरि भोलि टिप्ने कि नेक्स्ट पर्सि।
यो पर्सि टिप्नु, पर्सि फेरि भरे ल्याउँछ।
ए
यो कोपिला देखिराखेको सबै माथि आइसक्छ।
पर्सि 2-3 दिन
तिन
त्यो त डार्क रेड भयो क्या।
त्यो पनि राम्रो देख्छ।
यो हेर्न नि, म अर्कै लाग्छ कि फुलहरूमा यस्तो कलर भनेको युनिक कलर हुन्छ क्या, सेतो रातो पहेँलोहरू त होइन, प्रायः मान्छेले देखिरहेको हुन्छ नि त। यो भनेको चाहिँ अलिक युनिकै हुन्छ क्या। बिउ त मैले पनि निकालेँ, सुकाएको छु, त्यो पेपर पेपरमा हालेर सुकाएको छु। अब त्यसलाई चाहिँ जस यसको बिउ निकाले हुन्छ होइन अब। ओहो, ए धेरै पर्दैन दाजु, यो खाना त यति छ, खाना त खाइँदैन।
होइन, खाना पनि हुन्छ।
त्यो अब मलाई 3 वर्षलाई पुग्यो, 3 वर्षलाई पुग्यो।
हजुर।
हामी त कैँचीले काटेर यति यति खान्छौँ, सकिँदैन।
अनि यति यति काटेपछि त साइज अनुसार ब्लिडिङ गर्ने,
ल है।
ल
कस्तो दामी होइन। यो के गर्ने यो चाहिँ?
ब्लिडिङ
तिमी चाहिँ कहाँ गएको?
यो के गर्ने?
ल ल
पानी हाल्नुपर्छ
भाँसमा
पूजामा मन्दिरमा,
केमा रोप्ने?
ल ल ल यता।
भाँसमा के भन्छ गमला।
पूजा मन्दिरको
उसमा पानीमा हाल्ने, त्यो फुलेर बस्छ
कलश।
अनि बसिरहन्छ यो।
बस्छ।